के अरे भाइ, के छैन अरे?
ट्युनिङ छैन है।
मैले भर्खर बजाएर
ओ ए त्यो क्यामेरा ल्याउनु न, म सिरीको रुम तोडिदिन्छु आज।
ट्याक्कसँगले।
आम्मा, कुन ब्रान्डको हेर्ने यहाँ?
अब दादा।
जिमी, ओ मैले त नामै सुनेको थिएन यार, जिमी कोम्यान।
ओ यो त ओ भाइ यहाँ देखा न, यहाँ पपया सनस्क्रिनवाला अरे यो फेरि।
जिमीको
ओ यो चाहिँ के हो? यो त फिगर दामी रहेछ।
यहाँ के के छ ब्रान्डहरू गाइजहरू
ए भाइ ओइ त्यहाँ अरू अरू चिजहरू पनि भेट्ला फेरि,
बुबो
छैन अरू त्यस्तो
कोब्रा
भर्साचे।
त्यस्तो।
ब्रान्डहरू,
अनि मेरो ब्याकग्राउन्ड हेर्नु भने क्युआरै क्युआर सबैले स्क्यान गर्दै गर्दा होइन। म यहाँबाट भनिदिउँ कुन कुन हो क्युआर। यो क्युआर हो, यो क्युआर हो, यो पनि क्युआर हो, ओ
नाइकीको सबै क्युआर देखा, नाइकी गर्नु न।
क्युआर हो यो, क्युआर हुँदैन यसको।
यसको पनि क्युआर हो। यो हुँदैन, यो चाहिँ क्युआर हुन्छ।
यो नेपाली ब्रान्ड ओजी हो, यो पनि नेपालको ओजी।
यो चाहिँ ओजी हो, यो मेड इन नेपाल ओजी हो यो क्यालिबर। यो के हो?
यसको त
यो पनि क्युआर हुन्छ।
यो ओजी हो यो पनि।
यो चाहिँ ओजी हो भने ओरिजिनल।
सबै ओजी ओजी हो।
ओ यो बोकेर थाहा हुन्छ क्या जुत्ताको मलाई।
यहाँ ए भाइ यहाँ डुप्लिकेट त कुनै छैन क्या। यसले के बुझेको, कम्पनीवाला मान्छे हुन्छ नि त।
लेलर्डको।
यो त क्रोकोडाइल बुट जस्तो रहेछ। अब यो यसो हेऱ्यो भने सबै यो चाहिँ होइन होला है सिरी,
यो चाहिँ नेपालमै किनेको मैले।
नेपालकै हो। म त हेरेर थाहा पाइदिन्छु जुत्ताहरू दामी छ।
सिरिरी हवा बग्यो सुस्तरी, एकान्त दुनियाँमा फेरि मलाई उडाइलग्यो।
अरे कपिराइट लाग्छ, म मार्छु होला। यो मैले भाइलाई गिफ्ट दिएको यार।
Thank you दादा।
के हो यो पपायाको साबुन?
सनस्क्रिनवाला हो बुझिन, 50 SPF वाला त।
ए नुहायो कि उयो हुन्छ?
गोरो हुन्छ अरे।
अरू हुन्छ।
द्याट कस्तो खालको टेक्नोलोजी हो दाजु?
उडिरहेको धुवाँ जस्तै मन त आकाशमा उडाइलग्यो।
ए यो स्क्याम हो, यस्तो हुँदैन दाजु।
जाँदैछु
म लिड हालिदिन्छु नि त। यो सिरी खोलौँ,
अँ खोल न।
यहाँ छ नि त हौ असली माल। त्यो हेरौँ न, म देखाउँछु असली माल। कपिराइट साँच्चीकै आउँछ यार, नगा क्या त।
लागिसक्यो लागिसक्यो।
यो नेपालमा वान पिस मात्रै होला यो।
होइन छ, अलिक अलिकजनासँग, दुई चारजनासँग छ।
अहिले यो कोठामा चाहिँ वान पिस मात्रै हो भाइ। यो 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 कोठ
यो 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 होइन, यो त सिरीलाई यो स्टेजमा मात्रै देखिन्छ होला है यो।
अब ओए ओ त्यो के हो एन्टिना जस्तो
कुन हौ यो?
हो त्यो,
यो यस्तो यस्तो हान्ने हो क्या यो यो यसो हान्ने हुन्छ नि।
अँ त्यो फिल दिन्छ क्या।
ओ यो गिटार कसम मैले हुन्छ नि सिरीले त्यो स्टेजमा बोकेर यस्तो गरेको देख्थेँ यार, आज ओभर फिल आयो यार यो।
अलि नजिक नबस्दा अरे
ओ यसको त फ्रेट्सहरू पनि बाङ्गो रहेछ है।
ढोक न भाइ।
अँ त्यो अम्ला त्यसरी नै बस्छ नि त, हेर त यस्तो हुन्छ क्या अम्ला हान्दाखेरि,
ए
अँ
जस्तो अम्ला बस्छ त्यसरी नै
तिम्रो औँला, यो औँला र यो औँलाको ट्युनिङ कसरी चल्छ हौ सँगै? मेरो त जिन्दगीमा
चलिहाल्छ। प्र्याक्टिस प्र्याक्टिस हो साथी।
मलाई चाहिँ बरु उयो चाहिँ ओभर चलाइन्छ होइन, म ड्रम चाहिँ ठोकिदिन्छु कि यो चाहिँ।
त्यो ठोक्ने त त्यो ठोकिहाल्छ जसले पनि होइन।
यो रुममा कतिवटा गिटार छ?
एउटा दुईटा तिनवटा छ, तिनवटा।
कुन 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 ब्रान्डको? सबै एउटै हो यो
आम्मा हेर्न त्यो सबै फ्राजाइल स्टिकरहरू टालेर हेर्न।
साहना, स्ट्यानबर्ग सबै।
पहिला।
मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक दिइरहेको छु है।
तर स्ट्रगलको कुरा गर्दाखेरि होइन, एक लाइक स्ट्रगलकै कुरा गर्दाखेरि चाहिँ एक जमानामा मलाई स्टिल याद छ क्या भाइ, त्यो हामी सोहरू प्रोग्रामहरू गर्नु जाँदाखेरि गिटार पनि लिड गिटार, किनभने सोमा त ओभर गाह्रो हुन्छ नि त माग्नु। अनि हामी माग्थ्यौँ क्या त्यो दिपेश सोनी दाईलाई मागेर होइन, केटाहरूलाई बजाउनु हुँदैन थियो कि, अनि केटाहरूलाई भए पनि मागिदिनु पर्ने क्या,
अब यो डुलाजुली हेर्थेँ।
त्यस्तो गरेर होइन चलाउँथ्यो क्या। मलाई याद छ हामी त्यो भित्रको प्रोग्राम गर्दाखेरि होइन, अनि हाम्रो दिपेश सोनी दाई हुन्थ्यो नि त, थाहा छ?
त्यो उयो एमबिबिएस पढ्ने दाइ होइन, भित्र माग्नु जान्थ्यो केटा आइछ।
अँ एमबिबिएस गर्ने हो। अनि
डिपिएसमा कतिपल्ट बजाएँ, विन्टर कार्निभलहरू कति बजाएँ नि मैले गाइछ।
हाम्रो पालोमा चाहिँ अनि दिपेश दाई अनि अर्को भने छुन्नु दाई क्या, सजीव श्रेष्ठ।
त्यो विधानकोतिर भएको दाइ हो क्या?
अँ हो। अनि क्षितिज दाईहरू जहिले हामी माग्नु जानुपर्ने क्या दाईहरूसँग, दाई गिटार यसो प्रोग्रामको लागि भनेर हामी मागेर नि बजाउँथ्यौँ क्या, ओभर हुन्थ्यो क्या त्यो बेला।
ए फाइबरको पो स्टिङ रहेछ, प्लास्टिकको?
अनि अहिले हेर्नु
नाइलन
नाइलन हो?
त 1 2 3
अँ
ओए ओए सुन न, फाइबरको स्ट्रिङ अरे, नाइलेनको स्ट्रिङ
उयो खोल्नु न,
नाइलन हो।
हो।
सागर दाइले एउटा ल्याउनु न।
नाइलनको त साढे शून्य, नाइलनको त
ए
नाइलनको
साढे शून्य थियो, यहाँ त स्टिङ रहेछ। ल
नाइलनको स्ट्रिङ
खोलेर खोलिदिउँ न म त।
के हो यो? ओ यो राख, यो राख दादा, यो राख्नु त कहाँ हो? म त
राख न यता
सिर त सुत्दै
बोकी
बेडमा।
अम्मामामा यो त बक्स त ओभर छ त्यहाँ दाजु।
दाइले भुइँचालो आयो भने नि सुरुमा बक्सा चाहिँ जोगाउँछ अरे।
So this guitar is called Earth भन्छ यसलाई चाहिँ, made in China but मैले
अम्मामा or
आज छ भोलि छैन।
चाहिँ 0देखि 100सम्म मैले कस्टमाइज गरेको छु यसको चाहिँ with
ए यसलाई फुल यो
यो त खोल्नै एकदमै
ST custom pickups, हाइना पिकअप्स छ यहाँनिर।
होइन
मलाई त यो सिरी यसको उयो नै दामी लाग्यो क्या, यो बक्स नै क्या, खोल्ने बक्स नै क्या यस्तो।
के चाहिँ मेरो स्टिकर चाहिँ उयो हो क्या खासमा, त्यो हो कि
ल्याउ न त्यो नि।
छैन बन्द निकाले।
मैले निकालेकै छुइनँ अहिले।
अब
ओए यो त बब्बा छ त्यहाँ।
मदफका।
यो दाइले भ्लगमा देखाएकै छैन यो चिजहरू।
ओ यसको यो त ओछ्यान नै यस्तै हो।
फर हेर्न फर आम्मा।
मखमलको
यो चाहिँ साना यो पनि ओभर महँगो होला यो।
सानो होइन, यो उयो हो सानो चाहिँ, यो चाहिँ खोल चाहिँ हो, यो खोलको गिटार चाहिँ त्यसमा छ, यो चाहिँ अर्थ गिटार हो यो चाहिँ।
ए
ए
अब यसको उयो र अब यसको फेरि अर्कै छ क्या फेरि।
ए हो
अँ
फाल्टै फाल्टै हुन्छ टोनहरू।
खै छौँ त, छौँ ओए छुन्दैन यसरी।
ल
ल के को तारा भन त अघि यो चाहिँ।
आम्मा ओइ गिटारै भारी छ त यो त। ओइ
यो तिम्रो फर्स्ट उयो के अरे यो टाउको लेस गिटार होइन?
फर्स्ट गिटार
टाउको
फर्स्ट टाउको लेस गिटार मलाई याद छ क्या, स्टिभले पहिला यो बजाएको थियो, त्यसपछि बल्ल उसको यो यसमा आएको थियो क्या।
यो बजाएँ, त्यसपछि लेस पल बजाएँ, अनि त्यसपछि आइबेनिसको आरजी सिरिज बजाएँ,
अँ हो आइबेनिसको पनि थियो हो,
ओहो
अनि त्यो बजाइसकेपछि चाहिँ साहनासँग इन्डोर्स भएर मैले साहना लिएको।
साना इन्डोर
Finally that's my favourite.
बाबु
यो चाहिँ है।
Yup,
यो यसलाई सुरुमा त्यसलाई राख, यसलाई राख त अनि खोल्न त्यो sweet water
that's my favourite, very favourite. जोगाएर है, जोगाएर है, जोगाएर है, जोगाएर है,
बिस्तारै
बिचको बिचको खोल।
फेरि टल्किन्छ नि त्यो खोल्नु बित्तिकै फेरि।
होइन, यो बट्टाहरूमा त मेरो पनि स्टिकर हाल्छ यार एउटा।
म त
ओए
ओए ओ यो चाहिँ आफै कस्टमाइज हो।
यस
मलाई यसको मैले के तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, यो मैले उयो गर्ने थियो, this is a heavy one होइन। यहाँ हेर्नुहोस्
बेस्ट,
मेटालिक हो त त्यो।
यो
भर्सटाइल,
यहाँ देख्नु हो तपाईँहरूले खुकुरी क्या।
खोइ ए पुरै ए अँ
लभली छ, लभली।
तिमीले तर यो खासै उसमा मैले देखाएको छैन, स्टेज इन स्टेज त छैन।
यो चाहिँ लास्ट टाइम के भयो भने नि, म उता फेरि टुर पनि लामै भइदियो क्या, युरोप टुर भइदियो।
अँ अँ
अनि युरोप टुर सकेपछि हामी गयौँ के अरे युके गयौँ, युकेदेखि जापान गयौँ, जापानदेखि नेपाल आएर चाहिँ यो प्याकिङ खोलेर हेर्दाखेरि चाहिँ यसको यो पार्ट चाहिँ फुटेको थियो क्या।
अँ ए
अनि त्यो एरोप्लेनवाला एयरलाइनहरूले सायद केयरलेस गरिदिएर यो पार्ट फुटेको थियो। र यो चाहिँ वुडन कलरमा थियो, काठको कलरमा थियो।
अँ
अनि मैले दाइलाई भनेर दाइ यहाँनिर फुटेछ, यसलाई कस्टमाइज गर्नु पऱ्यो भनेर दाइले चाहिँ यो जोन मेयरको एउटा कलर सिरिज हो क्या।
अँ
अनि त्यो कलर यो चाहिँ दुई खालको कलर देखिन्छ, ब्ल्याक पनि देखिन्छ, ब्लू पनि देखिन्छ, अनि साइनिङहरू पनि छ क्या यो ट्याक्कसँगले।
अँ ए
अनि मैले यो कलर देखेको छु। अनि त्यहाँपछि चाहिँ मैले यो खासै बजाएको छुइनँ, किनभने यो बनिने टाइमसम्म चाहिँ मैले अर्को गिटार बजाइरहेको थिएँ, हुचिल, साना हुचिल भनेर। अनि त्यसको टोन सेटअप गरेर मैले राखेको छु।
त्यो गिटार चाहिँ कहाँ छ?
त्यो गिटार त्यहाँ सानामा छ, अनि त्यहाँ काठमाडौँ कोटेश्वर त्यहीँनिर छ त्यो गिटार चाहिँ।
साना भनेको कहाँ हो? ए
अनि मेरो पेडल इफेक्ट चाहिँ त्यसमै सेटअप भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो चाहिँ यसको लागि टोन बनाएको छैन क्या, त्यही भएर यो चाहिँ यसलाई अन नै भयो जस्तै छ क्या।
यो गिटारहरूको पनि इन्डिभिजुअल टोनिङहरू हुन्छ है,
यस एक्ज्याक्टली हुन्छ नि यार, मान्छे अनुसारको अब कसलाई कस्तो खालको मनपर्छ टोनहरू होइन,
हो
डिफ्रेन्ट डिफ्रेन्ट।
ए
त्यस्तो खालको हुन्छ नि त।
अनि तिमीले यो भाँचेपछि चाहिँ कुन लियो?
यो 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 भाँचिसकेपछि यसको सट्टामा चाहिँ हुचिल भन्ने गिटार मैले लगेर गएको थिएँ।
अँ
अनि हुचिल भन्ने गिटारले मैले कतिवटा देश हाने, मैले हाने युएस हाने।
यो हुचिल चाहिँ कहाँ छ?
त्यो हुचिल सानामा छ,
ऊ चाहिँ सानोमा छ त
ए त्यो हुचिल चाहिँ मतलब तिम्रो कलेक्सनमा चारवटा गिटार छ नि त अहिले,
सानामा 7 4 5 6 7वटा छ।
दुईवटा चाहिँ कहाँ छ? तिनवटा यहाँ छ, चारवटा कहाँ छ?
एउटा गिटार त्यहाँनिर हाम्रो एमके दाईकोमा छ, अनि एउटा गिटार मनोज साथीकोमा छ, अनि एउटा गिटार उता छ।
आम्मामामा
सबै
अहिले सातवटा छ, तर त्यो स्टार्टिङ फेजमा मलाई याद छ एउटा रातो गिटार थियो क्या होइन?
त्यो लेस एपिक फनको लेस स्ल्यास अँ।
अँ रातोवाला थियो होइन? मलाई स्टिल याद छ, किन मैले पहिलादेखि हेरिरहेको क्या बजाएको
अब let's talk about our rigs है। अब
रिक्स। आमा फेरि अर्को सुरु भयो।
यो त यो चाहिँ हालौँ न प्लिज सुरुमा, यो चाहिँ हालौँ न।
के चाहिँ
होइन मलाई यो आयो
अयो तर यत्रो बक्सहरू उयो गर्दाखेरि पनि स्टिल है गिटारहरू भाँच्छ है ट्राभल गर्दाखेरि।
अनि त्यो
भएको छ नि यार, यो अहिले नयाँ सिस्टम लिएको छ म्युजिसियनहरूको लागि। त्यो चाहिँ अब कहिलेदेखि मैले एक दुईपल्ट टिकटकमा मात्रै हेरेको छु।
के हो त्यो चाहिँ सिस्टम चाहिँ?
त्यो चाहिँ हार्ड केस बाहिरबाट पनि अर्को हार्ड केस त्यसरी प्रोटेक्ट गरिदिने टाइप्सको चाहिँ जापानिज कि खै कुन एयरलाइन्सको मैले देखेको छु क्या।
एयरलाइन्सले
That's nice, that's nice.
Okay, यहाँ छ मेरो रिग चाहिँ। अहिले चाहिँ रिसेन्टली चाहिँ मैले के चलाइरहेको भने नि, सो This is my Emperio Stage 2 DSP लाग्छ यसमा चाहिँ। यो चाहिँ मल्टी प्रोसेसर जस्तै हो। यहाँनिर चाहिँ
यो थिच्नु मिल्छ अहिले।
मैले फाल्टो फाल्टै धेरै प्याचहरू बनाएको छु मेरो हाम्रो गीत अनुसार, किनभने हामी एकदमै झाङझाङ झुङझुङ खालको छैन क्या हाम्रो, नर्मल टाइप्सको वार्म टाइप्सको रहेछ। And this is my wireless स्योरको नाइ गिटारको यो हुन्छ, यो र
यिनीहरू होइन, ए यो गिटार वायरलेस। त्यसै स्टिभ स्टेजमा उड्ने होइन नि आमा।
यो ट्रान्समिटर, यो रिसिभर भयो, यो चाहिँ गिटारमा जान्छ।
हाम्रो यो जस्तै हो क्या, यो खासमा यो माइक जस्तै हो।
ए
अनि म चाहिँ वायरलेस हुन्छु, म उड्न पाउँछु। यो अहिलेलाई चाहिँ यति चलाइरहेको छु, तर अब मेन माल चाहिँ अब फेरि लिएर आउनु पर्छ। मेरो स्टुडियोमा छिरेर म चाहिँ ल माइन्ड नगर्नु होला, यो एक सुटकेस चाहिँ पेडलै है, फेरि
आमामामा
एक सुटकेस चाहिँ पेडलै मात्रै छ यहाँनिर। बौली रेडी हो?
यो त यो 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 चिजलाई त नि यो स्टिभलाई माइक हाल्नु।
रेडी।
मेरो माइकको बट्टा यहाँ छ नि।
सिधाएकै छ नि भाइ।
माइकको बट्टा खोइ, म यताबाट चाहिँ म दिन्छु।
चेन खोला त, बिस्तारै खोल है, गहनाहरू।
फेरि यसको त अलिक जतन छैन नि फेरि एउटा।
1 2 3।
आम पिएस दाइले त पिएस
गरौँ रहेछ त हौ साथी यो त। ओ यो त के हो यो? पिएसपी पो खोला त नि यो त।
यो पनि एउटा ग्याजेटै हो नि त मेरो कलेक्सन।
ए
ओ
PS4 यो चाहिँ
अनि यसको टिभी चाहिँ कहाँ छ?
कन्ट्रोल टिभी त मुनि छ।
टिभी प्रोजेक्टरमा खेल्छु म चाहिँ।
आम्मा
ए
वायर र एक दुईवटा उब्रेको पाप्रेकोहरू छ।
ए
तर पहिला पहिला चाहिँ जस्तो म मेरो
ए
स्टिभको चाहिँ यो चाहिँ होइन, पहिलाको सिस्टम चाहिँ यो होइन। पहिला किनभने मलाई देखेको थिएँ क्या, पहिला पहिला चाहिँ त्यो बोर्डमा यस्तो पेडल्सहरू सबै हालेर बनाउने सिस्टम थियो नि त, एनालगहरू थियो होइन।
एनालग भन्थ्यो।
अनि सबै यो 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 यस्तोहरू चाहिँ पेडलहरू हालेर मैले देखाएको थिएँ कि उसले बजाएको पनि। अनि अहिले चाहिँ यो सिस्टम आएको छ क्या।
तिमीले नदेखेकोहरू चाहिँ यता छ फेरि।
आम्मा
आमामामा के हो दाजु यो?
तिमीले नदेखेकोहरू चाहिँ यता छ।
नयाँ नयाँ माल आम
यो हामीलाई क्यामेरा ग्याजेट भने जस्तो होइन, सिडीहरूको चाहिँ यो फेरि अर्कै हो क्या यो फेरि।
यो चाहिँ हाम्रो
रियल खजाना दाइहरूको।
यो सबै प्यारलहरू नै भयो नि त होइन?
यो सबै गिटारको इफेक्ट्सहरू मैले चाहिँ बोर्डमा एसेम्बल गरेर गर्नुपर्छ। अनि मेरो यो आफ्नै पर्सनल यो साउन्ड कार्ड र मिक्सर पनि हो यो।
ए ब्रो, अनि यो सबैको कति छ हौ मालपानी
ए
अब खोइ सबै यताउति गर्दाखेरि त घरको जगसग खनिन्छ होला।
होला? आम्मामामामामामामा गाह्रो छ नि म्युजिसियन। फेरि यता के, फेरि यता यो पक्री त गाउँले यो पिएसपी।
अब होइन, यहाँ मेरो यो मेन साउन्ड रेकर्ड गर्ने इन्टरफेस फोकस राइटको
ए अँ यसले चाहिँ साउन्ड रेकर्ड गर्नु मिल्यो नि त।
साउन्ड रेकर्ड गर्नु
साला।
यस्तो छ।
यो भित्र हाल्नु हुँदैन नि दादा यार।
अब यो चाहिँ मैले सबै के के छ भने यो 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 यिनीहरू भयो, यो बोटिक प्याडलहरू हो क्या यिनीहरू चाहिँ।
अँ
यो चाहिँ इजिली एभाइलेबल नहुने प्याडलहरू पनि छ यहाँनिर चाहिँ, कतिजनाले ड्रिम गरेको प्याडलहरू पनि छ। सो म चाहिँ अहिले के सोचिरहेको छु भने एउटा मात्रै होइन, जस्तै यो चाहिँ यो मल्टी प्रोसेसर भयो यो चाहिँ होइन।
अँ अँ
मल्टी प्रोसेसर चाहिँ मैले चाहिँ यसमा एकचोटि मैले सबै टोन सेट गरेर सेभ गरिसकेपछि मैले चाहिँ यसलाई चाहिँ मल्टिपल टाइम्स मैले युज गर्नु सकेँ, तर मैले ग्राफिक्सहरू मात्रै यताउति घुमाउनु पर्ने हुन्छ।
अँ अँ
तर एनालगको फाल्टै फिलिङ्स छ फेरि हो। म घोप्टी चाहिँ राख्नुपर्छ, घुमाइ चाहिँ राख्नुपर्छ, तर त्यो रियलवाला हुन्छ नि, रियलवाला टोन आउँछ क्या यहाँबाट चाहिँ। अनि मैले चाहिँ के सोचेको छु नि, एउटा डिजिटल प्याडल छँदैछ, अब त्यो सँगसँगै एउटा एनालग पनि सेटअप म फेरि बनाउँछु भनेर मैले चाहिँ सोचेको छु।
अँ अँ छुट्टै बनाउने। वाउ।
किनभने अहिलेसम्म मैले मेरो यी कानहरूले एनालगवाला टोन नै कस्तो रुचाइरहेको छ क्या। यो डिजिटल अरू के के यो आएको छ, एम्पे के अरे उयो आएको छ, के अरे यो हाम्रो न्युरल डिएसपीहरू आएको छ कतिवटा कुराहरू होइन।
तर इन सर्ट भन्दाखेरि चाहिँ नि यो धेरै यो कुराहरू अब हामी डिटेल्समा चाहिँ गिटारिस्टले चाहिँ बुझ्छ यो कुरा, तर लेमेन टर्ममा बुझ्दाखेरि चाहिँ यो सिम्पल भाषामा गिटारको डिफ्रेन्ट डिफ्रेन्ट भोइस हो होइन, आवाज हो क्या, आवाजहरू हो।
विभिन्न आवाजहरू।
जस्तो हामीले मेरो आवाज छुट्टै हुन्छ, स्टिभको आवाज छुट्टै हुन्छ, every person has their own उयो नि त आवाज छ नि त। त्यस्तै त्यो गिटारको पनि अब हामीले कुन खालको प्ले गराउनु मलाई गाना टु गानामा भर पर्छ नि त त्यो।
अनि मैले चाहिँ फेरि कतिवटा मसँग भएको पेडलहरू मैले नचलाउने राम्रै पेडलहरू चाहिँ कतिवटा मैले गिभ अवे पनि गरिदिइसकेको छु क्या। तर त्यो चाहिँ म फेरि खिचेर ओढेर हाल्दिनँ।
ए
जे होस् बजाउनेलाई, सिक्न चाहनेलाई जे होस् प्रोत्साहन, एउटा मोटिभेसन।
एकदम प्रोत्साहन चाहिँ हुनु पर्यो क्या।
म चाहिँ
लभली वर्ड, लभली वर्ड छ यो गाउँले।
टेकिङमा भन्दा गेममा अलिक बिलिभ गर्छु क्या।
हो एक्ज्याक्टली। त्यो चाहिँ फेरि होइन मान्छेहरूले तिमीले मात्रै होइन कि मैले मात्रै होइन कि the world knows those things होइन। तिम्रो रेगुलर हेर्ने मान्छेले स्टिभ कतिको ओपन अप मान्छे छ भनेर चाहिँ सबैलाई थाहा छ क्या फेरि त्यो कुरा
हो नि
धेरै धेरै धन्यवाद।
चाहिँ।
त्यही भएर त 50,000 सब्सक्राइबर पुग्यो त।
बधाई छ। हिजो तर केक काट्यो।
ठिकै हो। तेरिका बिरामी भएर यार।
यस्तै हो गिटारिस्टको लाइफ होइन।
दाइ, फेरि हिजै बिरामी क्या हो। यो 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 कहाँ राख्ने?
अहिले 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 सफा गऱ्यो रुम, अब एक दुई दिनमा फाँक भन्छ। यो ग्राइन्ड गर्दा मैले एम्पहरू चाहिँ मैले देखाउनु पाइनँ होइन। एम्पहरू चाहिँ मैले म कानमै गर्छु अनि उयो लगायो, इयरफोन लगायो, त्यही भएर एम्पहरू चाहिँ त्यही भएर अनि उयोहरूसँग छ क्या, अरू को कोलाई दिएको छु चलाउनु दिएको कि, त्यस्तै भइरहेछ।
एम्पहरू पनि यहीँ छ, यिनीहरू लायो अनि तर डिस्टर्ब पनि भएन नि त अरूलाई।
यो राख्नु, यो
तर मेरो अर्को बिलिभ चाहिँ होइन, हामीले चलाउनु चाहिँ दिनु पर्दो रहेछ क्या
यो यो यो
चलाउनु दिनुपर्छ।
अरूहरूलाई। किनभने एक जमानामा होइन आफूसँग नहुँदाखेरि हामीले पनि मागेको थियौँ नि त, अनि त्यो बेला एकछिन त्यो खतरा सामान चलाउनु पाउँदा नि क्या खुसी लाग्थ्यो क्या।
हो त, हो त। एकछिन आमा त्यो जुम भन्नु बित्तिकै जुम कस्तो हुन्छ त्यतिखेर एउटा।
जुम भनेको के होइन क्या, त्यो सानो एउटा पेडल थियो क्या, सिम्पल पेडल थियो। आमा फेरि यहाँ चाहिँ के हो यो?
ए यो यसको गेमको उयोहरू, गेमको सिडीहरू
ए मलाई याद छ क्या त्यो दिनहरू होइन है, त्यो एउटा कन्सर्टमा जाँदाखेरि एउटा जुम र उयो पाउँदाखेरि चलाउनु कम
खतरा हुन्छ यार जुम त। आँखाका
कपडा लाग्छ।
प्रतीक्षा
प्रतीक्षा औ तिमी
तिमी नै हौ
छैन कोही
कोही पनि हाजमोला
ए हजुर भाइ क्यान्डी
हजमोला हजमोला
ए खाइदिउँ न एउटा।
क्यान्डी एउटा एउटा
अम्ला अम्ला अम्ला।
खाएपछि
दाइले कमेन्टमा आएर त डक्टरले त हुँदैन।
बाँच्नु चाहिँ हुँदैन।
खोइ मलाई एउटा
होइन मै खुवाइदिन्छु।
एकछिन
ला यार,
ल
यस्तो गरेर पो, यस्तो यसो गरेर पो, यसरी क्या, यसो गरेर।
जे आउँछ मजाले पचाउँदैन।
कन्स्टिपेसन निको
यो हजुरमा टक्क गर्नु क्या मजा आउँछ। चुप चुप
बोल।
त कस्तो छ आज बिरामी?
आज बिरामी
इसी दाइले ठिकै छ त, बिरामीलाई चाहिँ के छ भन्ने कुरा हो क्या। बिरामीलाई चाहिँ दाइ त ठिक छ होइन, तर दाइको बिरामी चाहिँ कस्तो छ क्या, दाइ is good होइन।
मेरो बिरामी त थाहा नै छैन, मलाई कहिले नछोड्ने रहेछ।
बिरयानी
तर यस्तो हो क्या दाइको कस्तो भने प्याट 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 भयो क्या होइन। विभिन्न ठाउँमा ट्राभल गर नि त, अनि जिउले अलिकति त एडप्ट गर्नु पऱ्यो नि त, त्यही गरे हो क्या अहिले।
दाइ बेस्ट ठाउँ कहाँ लाग्यो?
घर।
होइन त्यो घर त छ बेस्ट एकदम।
बेस्ट ठाउँ चाहिँ मलाई बेल्जियम लाग्यो, युरोपको बेल्जियम। अनि त्यसपछि जापान त जापानै भइहाल्यो होइन, जापान त नगर्नु पनि, त्यो त अलरेडी छ।
इटली फर्स्टमा हो।
अनि युएसको सान फ्रान्सिस्को दामी छ।
फुड वाइज चाहिँ दाइ खाना चाहिँ
ओइ अनि त्यो युएसको त्यो खतरा उयो ठाउँ क्या,
खाना जापान
लास भेगस
जापान हो।
लास भेगस।
एलए
अल्ले
लभली। हिउँ परेर खासै एक्सप्लोरै गर्नु पाएन यसपालि।
युएसए प्रायः सबै आर्टिस्टहरूको त्यो हिउँ पर्ने सिजन मात्रै हुँदो रहेछ कि। अस्ति त्यो कमेडीको पनि हिउँमा गएको थियो केटाहरू, पुरा ज्याकेट बम बम
अब योपालि चाहिँ हामी समरमा जान्छौँ भन्ने आशा छ हामीलाई होइन।
प्लानिङ।
खानपान काम सक्यो।
मजा आउँछ जे होस् सबै केटाहरू यत्तिकै होइन, दामी मजा आउँछ।
अब यहाँ सिडीको इन्टरभ्यू चल्दैछ, टक्क छ।
भाइ मिल्ने केटाहरू हुन्छ होइन।
भाइब मिल्ने केटाहरू, ब्यान्डको केटाहरू, आफ्नै केटाहरू सबै फ्यामिलीसँग गए जस्तै फिल हुन्छ क्या।
त्यही त गए जस्तै हुन्छ क्या हो त्यो कुरा। जस्तै अब नयाँ मान्छेसँग जाँदाखेरि ए के हो कसो ठाउँ मान्छे के होइन, आफ्नै केटाहरू हुन्छ। मलाई अस्ति कस्तो भएको भन्दाखेरि हामी काठमाडौँमा हिँडेको थियौँ, यो म अनि को पो थियौँ अरू, हामी दुईजना थियौँ होइन। हिँड्दै हिँड्दै ओ मिलन दाईलाई भेटेको काठमाडौँमा, धरान आयो जस्तो लाग्यो क्या। ओबु एकछिन पछाडि अझै केटाहरू लाइन लागेर हिँडेको छ। अनि दाइ दाइ हामी के अरे रेलवे हिँडेको कहाँ हिँडेको भन्दै हिँडेको, यस्तो भएको त्यो त्यो फिलै अलग भइहाल्छ क्या।
म त आज एउटा फोटो चाहिँ
ल है ल, केटाहरूले मलाई आज एथर ट्राई गर्नु दाई भनेर भनेको छ होइन। हो गरौँ ट्राई।
गर्नु त अब।
ल ल ल ल ल, अब एथर लिएर म घर जान्छु।
चढ्नु चढ्नु चढ्नु।
अब त्यहाँनिर चार्जमा हाल्छु, त्यहाँ बिजुलीको बिल चाहिँ पछि केटाहरूलाई पठाइदिनु पऱ्यो।
ओ ओ ओ ओ ओ ओ बिजुलीको बिल त फेरि पेट्रोल पनि सस्तो छ नि।
ए हो त्यो पनि हो।
30 रुपियाँमा 100 किलोमिटर।
30 रुपियाँमा 100 किलोमिटर, एभ्री 30 इन्टु 30 600।
अनि
ए होइन त 6000। ओ एसआर चाहिँ घर जाऊ घर। रातभरि बाटोतिर लडेर तेरीमा झेक्ने
कहाँ बाटोतिर लड्यो अरे?
टिकटकभरि भाइरल भएर यार।
होइन होइन, त्यस्तो होइन,
बोझे एटिएल जस्तो देखेको नि झन्डैले।
चिन्नु भएन होला।
धरान ए के
साह्रै साह्रै राम्रो गुड्किँदो रहेछ त यार। के हो यार यस्तो इलेक्ट्रिक सिटी सफारी जस्तो आवाज हुँदो रहेछ र मात्रै अलिकति झ्याउ बिस्तारै खान्छ, इभीले नै खाने हो। यो चाहिँ कुन रहेछ भने कुन पो हो ला बिर्सेर कुदाइ चाहिँ राखेको छु तर एन्टर भन्ने रहेछ, दामी रहेछ। पर्यो मायाले कालियन गोरे। ल ठिकै छ। आज चाहिँ हाम्रो यहाँ
दाइ एउटा कुरा भनौँ,
दुईटा भन्न please।
Get well soon, fast and furious.
आज चाहिँ फुटबल छ, पोर्चुगल र खै के को छ त्यो चाहिँ थाहा छैन, पोर्चुगल चाहिँ छ भनेर थाहा छ।
कहाँ कहाँ फेरि धेरै हुँदैन फेरि।
ए पोर्चुगल र स्पेनको छ भने त्यही भएर फुटबल हेर्नुको लागि यहाँनिर टिडबिट लटपट गर्दैछ केटाहरूले, यसो चटपटे सटपटे खाँदै गरेर हेर्ने हो।
कालो चाहिँ कम हुँदो रहेछ है।
ओ यहाँ एकजना मेसीको फ्यान, एकजना रोनाल्डोको फ्यान छ।
मेसीको फ्यानहरू सबै स्पेनमा हो क्या अहिले।
आम्मा फेरि रोनाल्डो यता हो,
हो।
म पनि मेसीकै फ्यान हो त, म त पोर्चुगलको सपोर्ट लिइरहेको छु त। अनि त यहीँनिर मिस्टेक भइस।
म त स्पेन हो दाइ, स्पेन घर
त घर जा, घर जा घर।
अर्जेन्टिना हो यो।
तर म मोबाइलमै हेर्नु ल त, यहाँ टिभीमा नहेर, मोबाइलमै हेर त।
गिद्दी हो ल, मन पोर्चुगलको हो नि त।
गीत सुना, एउटा गीत सुना।
हजुर बिल्ला लाग्छ
किन हौ सुन न,
अघि यसले गीत दामी बजाउँदै गाउँदै
तेरिको गिद्दी
कला भनेको त प्रस्फुटन पो गर्ने हो त, कहाँ लुकाएर राख्ने हो त।
बजाउँ। उसले अहिले चाहिँ लजाएको अरे, अघि
यो त ल्याउँछ लाउनु पर्छ। तेरिका
मलाई त गिद्दी लाग्यो यार गाउँको भाइहरू देखेर यार, यस्तो त
त्यस्तो गाउँदै बजाएर।
बजाउनु नहुँदा के
मलाई त
मलाई आउँछ
गरेको,
हामीलाई त दाइहरूले लु गीत गा त भन्नु भने त कस्तो उफ्री उफ्री गाउँथ्यो।
बजाउनु। उसले राम्रो बजाउँछ
मलाई आउँदैन हौ दाइ,
गा
उसलाई क्या।
यसो सिकेको मात्र हो, तपाईँले सिकाएको यसो हेर्दैछु नि त म।
सिक्न एकचोटि सिकेको हेर्दैन खै हेरौँ त, हेरौँ त कति कति याद गरेको रहेछस्।
फेरि हजुर
आयो नि हान त, मेजर स्केल हान त।
के छ
ओइ
ए कस्तो छ बिर्स्यो दाइ,
ए तँलाई त यतिरी यार।
बजाउँदै छु ल अझै गिटार
यस्तो विद्यार्थीले गर्दाखेरि चाहिँ हो क्या शिक्षकहरू बेइज्जत हुने भनेको। जति पढाए पाठ 16 दुना 8 भनेको यही हो।
क्लास लिएको तैँले पनि?
दाइले सिकाउनु न नि, बिर्स्यो दाइ, अझै झुको कसम
ए
च्याट म त मन परेन, मन परेन मलाई, मन परेन है।
यो दाइले बजाउँछु दामी।
झन् बिरामी फिल भयो यार यसलाई।
बुसको लागि यसो गाउनु पर्ने हुन्छ तर बिल्ला लाग्छ क्या गिद्दी
गाउने गर्ने हुन्छ
कस्तो बिल्ला हौ, मलाई आउने भए त म त दामी।
मलाई
गान त, अघि गाउँदैछ त यहाँनिर होला।
यसले
म क्यामेरा मारिदिन्छु नि त, ल क्यामेरा मारिदिन्छु ल।
गिद्दी भइहाल्छ नि हौ।
1 2 3 गो। मेरो माया झुटो होइन, यति सस्तो छ तिमी सुन, निष्ठुरी मायाले मार्यो है मेरो यो मायाले। है माछा रेडी रेडी रेडी। नमस्ते काका, सन्चै हुनुहुन्छ?
नमस्ते भतिज। एकदम।
बेसरी लङ टाइम नो सी। के छ केटा हो अपडेट?
दाइ कस्तो भयो चटपटे भन्नु त?
केटाहरूको मेहनत यार दामी भयो जस्तो छ।
चाख्नु न, हात युज गर्नु न।
खोइ
के कमी छ भन्नु नि, त्यही हाल्नुपर्छ।
नुन
थोरै नुन हो, थोरै नुन हाल्दा केटा हो,
नुन नुन हाल्दा, नुन हाल्दा हल्का।
थोरै नुन हाल न। अनि यो चाहिँ छिटो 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 हानिदिइहाल्नुपर्छ, किनभने न ओसिसक्यो क्या।
हजुर।
ल ओसिसक्यो, लिएर आइज केटा। मनु साथी के छ मेरो साथी?
गजुरे पनि आएको रहेछ त। गजुरे के छ?
स्पेनले जित्छ, स्पेनले जित्छ।
स्पेन हो, स्पेन हो।
लोभी लागेको छ पोर्चुगलले।
तपाईँ रोनाल्डो भन्दै क्या तेरिका, रोनाल्डोको फ्यान भएर स्पेनले।
होइन, मेसीको फ्यानहरू आयो नि त, अनि मेसीको फ्यानहरू आयो कि अनि स्पेनले जित्छ भन्थ्यो, क्या खुसी भयो क्या।
होइन, मेसी फ्यान भएर होइन,
जे बार्सिलोना पनि स्पेनमै पर्छ नि त।
मेसी फ्यान भएर होइन, भतिज राम्रो छ नि टिम स्पेनको।
होइन, तर कसले कसले जित्छ भनेर त थाहा छ नि त। जित्नु त पोर्चुगलले पनि जित्छ जे हो भने। गाइजहरूलाई चाहिँ फुटबलको ध्यान होला, मलाई चाहिँ हो। Thank you so much. ओइ चम्ची कहाँ गयो हौ? ओइ काले बाई, काले बाई, एउटा चम्ची देऊ न मलाई। उनीहरूलाई फुटबलमा ध्यान छ, मलाई चाहिँ चटपटे हान्नुमा ध्यान छ। काले भाइ एउटा चम्ची देऊ न मलाई।
पोर्चुगल।
ल एन्ट्रकको ए एन्ट्रक अरे मा एथरको अब पावर चेक हुन्छ होइन। तिनजना लोड भइसकेको छ, तिनजना लोड भइसकेको छ है।
ओइ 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 बिस्तारै।
राम्रो छ त हौ यो त।
इलेक्ट्रिक
अगाडि
परेछ त।
स्पोर्ट्स मोड त फेरि खतरा रहेछ नि त। ब्लुटुथ टावर सावर सब गर्छ फेरि।
उडाइदिनु उडाइदिनु उडाइदिनु, जाले जाले कुदाइदिनु न, जाले जाले कुद्दै कुद्दैन हेरौँ।
जाली होइन, त्यो कुखुरा माथिबाट चाहिँ डर लाग्छ जहिले यिनीहरू।
Okay okay.
हेर न
ओइ
उन हेर न त फेरि आमा हेर न।
ओइ
लजाउँदै लजाउँदै के
हामी तिनजना गाडीको परीक्षा हुँदैछ।
ब्रेकको पनि परीक्षा भयो। ब्रेक त कडा छ।
हाम्रो सुनौलो एज युजल हाम्रो भाउजूको दोकानमा हामी चाहिँ लभली लभली। टायर पनि कतिको राम्रो छ थाहा भइहाल्छ यहाँ।
ए नाना चाहिँ छैन जस्तो छ। दुई दुई दोकान छोडेर हिँड्छ, कसरी गर्छ हौ भेटाएको छैन।
भाउजू भाउजू हुनुहुन्छ
उत्रो
ए ए ए यस प्लिज। आम्मा दाइको क्यामेरा ओभर राम्रो निकाल्छ त मलाई त। दाइको क्यामेरामा दाइको भिडियोमा फेरि आउनु पाउँदा धेरै धेरै खुसी छु म। सम्पूर्णलाई सेवा। I hope you guys are doing great. अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हुँदैछु। टन्सिलको दबाई हातमै बोकेर हिँडिरहेछु। बौला बौला भनेको मलाई भाउजू भोलिको दिनमा फेरि केटी होला नि दा। ए चलाउनु आएर के गरेको? फिचर्सहरू हेर्नुभयो?
देखिन कनेक्टिभिटीमा ब्लुटुथ स्लुटुथ पनि हुँदो रहेछ।
कल सल
प्रोफाइल यो भयो, आफ्नो उयो भयो, नेभिगेसन आउने, यहीँ टुल बार सट्ट उयो गर्ने बित्तिकै।
ब्याट्री चाहिँ कति कति किलोमिटर कुद्छ हौ एक तल अन्त?
त्यो थाहा नै छैन ब्याट्री कति छ, थाहा नै छैन त्यो पनि।
त्यो चाहिँ
अब जहाँ सकिन्छ त्यहीँनिर अब चार्जै भनेर।
सारी भन्ने लुक्स त not
यस तर यो यस्तो इलेक्ट्रिक कुराहरू आएर धेरै कुरा इन्भाइरोमेन्टल पनि अलिकति राम्रो भइरहेको छ होइन।
साउन्ड पोल्युसनदेखि लिएर
साउन्ड पोल्युसन पनि अलिकति कम भइरहेछ। प्लस यो लोकल सिटी एरियाको लागि चाहिँ एकदमै दामी रहेछ यो स्कुटर।
सर्टेन एरियाको लागि है, सर्टेन एरियाको लागि चाहिँ
अनि वान फुल चार्जले 100 किलोमिटर भनेको त त्यही त्यो हाम्रो पेट्रोल गाडीमा 100 किलोमिटर कुद्नुको लागि कति कति हाल्नुपर्छ पेट्रोल।
कति कति हजार।
अनि एकचोटि रातभरि चार्ज गर भने कति 25-30 रुपियाँ त होला। रातभरि चार्ज गरेर घरमै बिजुली उठ्ने भनेको। के गर त,
मैले भनिसकेको छु मैले भ्लगमा पनि दाँत माझ्छु भनेर।
यी गर न, तलको देखाउ त। होइन यी गर, दाँत त माझ्छ कि, तर अब स्केलिङ सफा गर्नै पर्छ भाइ।
अनि पहिलादेखि बसेको हो क्या दाइ।
यी गर त पट्टे, यी गर त।
गर्ने त म
यी हो जाठा, यी गर न, यी दाँत यी गर त एकचोटि।
दाइ मेरो इसी ठिकै छ कि तपाईँको त मिलाउनु पर्छ नि फेरि ल।
के चाहिँ?
तपाईँको फलाम हाल्नुपर्छ दाँतमा।
अनि म हाँस्दाखेरि सुहाउँदैन,
यही त छ त, म त सफा गर्ने भनेर छु त।
हाँस्दाखेरि सुहाउँदैन।
1500 जस्तो लाग्छ अरे बरु स्केल मिलाउनु न।
अब यसरी यसरी हाँस्दाखेरि असुहाउँदिलो छ भने पो फेर्नुपर्ने।
म पनि हाँस्दाखेरि देखिन्छ त, हेर्नु त, देखिन्छ त, देखिँदैन हेर्नु न।
देखिन्छ नि जाँदा स्केलिङ गर्ने मेसिनै बिग्रिन्छ तेरो त, त्यो हालो भने खोइ।
यति म त हाँस्छु नि त, म मुनिको देख्दिनँ नि त।
ओइ कस्तो सेक्सी देखेको यसलाई त।
तर 1500मा हान्नुपर्ने छ हौ। 15 किन पनि भन्नु सोध्नु न अनि पो भन्छु त।
किन
यो चाहिँ अलिक बिरामी छु नि त होइन,
मेरो हालत चाहिँ हेर न, पसिनाले कस्तो भएछ त्यहाँभित्र पकाउँदा।
फ्रीमा पकाइदिएको हो त।
नुनिलो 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 भयो त के हो, पसिना झारेको थियो क्या?
यो चाहिँ दाइ पिरोसँग म्यानेज गर्नु लागि हल्का भातमा
ल ल ल ल हस् हस्।
है। हस् हस् भन्नु पागल हो भन्छ नि।
उमित हो, 6 महिनासम्म बाँकी नतिर्ने उमित, अनि 1000 प्लस खाने उमित।
कतिसम्म? खोइ खोइ हेरिदिउँ न, खाता हेरिदिउँ त नाना एकचोटि।
ओ my God दाइ विश्वास गर्नुहुन्छ?
र पनि बिचरा अब पैसा छैन भनेर मैले त उसलाई माया
विश्वास गर्नुहुन्छ
मैले अस्ति खाता हेरेर मैले विश्वास गरेँ केटाहरूले खाजा, केटाहरूको खाजा भन्ने देखेर ल्याभिज क्या,
त चिनाएको त।
दाइ? भाउजू त्यो मैले कस्तो जोगेर हानेको है भन्नु त, अनेस्ट भन्नु ल, अनेस्ट भन्नु।
पेन्टरहरूको ल्याभिज देखेरै म त आमा
अँ धेर चाहिँ नखाने भनेको, तर अब त्यही त करेन्ट मासु कहिलेकाहीँ यसो एक्सट्रिम चिसो चिसो चुरोट त्यही त हो।
एक्सट्रिम पनि आमा, करेन्ट मासु एक्सट्रिम
एक प्लेट चाहिँ मासु भात अनि अरू बेला सबै नर्मल हो।
कसले दिन्छ हौ यार।
एक्चुअली करेन्ट खाना खान्थ्यौँ हामी, दिउँसो गर्मी हुँदा आउँथ्यो आउँदैन थियो।
त्यो पनि एउटै दिन त पर्छ नि त, दिन त एउटै हो नि।
ए गिदी
यो भनाइ चाहिँ साह्रै राम्रो लाग्यो। अब यो अर्को कोठा हान्दाखेरि चाहिँ ट्याक्क 30 रुपियाँ मात्रै क्या, जस्ट 30 रुपियाँ मात्रै खाजा खानुको लागि।
दिनको 30 बक्स, दिनको 30 बक्स
30 बक मात्रै क्या खाजा खाने। 30 बकले एक बोटो।
अति भयो भन्छ फेरि। हेर्नु न, मार्केटिङ पनि चाहियो।
दिनको 50 मात्रै देऊ क्या भाइ,
होइन ठिकै छ 30को।
30 त
के भन्नु न 30को, 20को चौचौ होइन, अनि 10को पकाएको ओरेको ग्यास च्यास च्यास मरमसलाका 10को थोरै त लाग्छ एकजना।
30 बक्स
मारेको तिमीहरूले चाहिँ
त्यति।
त्यो फ्रिजभित्रै पस्नु जस्तो लाग्छ मलाई चाहिँ। अनि
उयो भइरहेछ क्या,
नखाने, नो सुगर प्लिज।
त्यही भएर गिदी। जिन्दगी यो तिमी बिना कस्तो मन अररी भयो, मनले मानेन क्या।
हान्देऊ हान्देऊ,
थोरै खाएर दिदी मनले मानेन
खाएकै छोरा काम लाग्छ।
साला फेरि यो पेन बाउला कत्रो निल्छ नि।
ल खोइ नाना खाता पल्टाउनु अब। मेरो कति अरे? 1900,
1965 भयो, यो यहाँ तिनवटा प्लस गर्नु ठिकै 2000 हाल्नु,
हजुर।
2000 भयो। ए उमितेको कति?
1020।
मुगु मुगु के अरे
ल उमितेको नि तिर्दिन्छु यो पालि। यो चाहिँ लास्ट हो, यो चाहिँ लास्ट हो। अबदेखि चाहिँ के भन्नु भाइ,
भन्नु
500 एक्स्ट्रा भन्न भन्नु क्या हो? अनि
अरे।
ए पैसाको मुख कालो हुन्छ भन्दै हो रहेछ। आफ्नै नानाले पनि अब यस्तो गर्छ, ठिकै छ।
होइन क्या उमितको स्थिति छ अनि बिचरा।
अब सबैले घात गर्नु थाल्यो।
तिमी त हो नि उमितलाई माया गर्ने, नानालाई माया गर्ने भनेर
सोझो
एकछिन म भ्लग बनाउँछु
हौ।
सो फेरि स्केल मिलाउनु खोजेको हेर न।
अहिले ल। ल
अब सोझो भयो भने यस्तै रहेछ क्या, सबैले गिरी गर्ने।
हस् भन, हस्
अब नानालाई माया गर्ने, उमितलाई माया गर्ने, तिमी बाहेक को छ र अरू?
हस् भन, हस्
तर म टेकिङ भन्दा पनि गिभिङमा धेरै बिलिभ गर्ने मान्छे हो होइन। ल भाइ यो चाहिँ लास्टचोटि हो।
दाइ।
अब चाहिँ त्यहाँनिर 1000-1200 त्यहाँ बाँकी बनाइस् भने अब यहाँ पो 1000-1200 रुपियाँको बाँकी हुन्छ।
अब म नेपालमै हुँदिनँ त
अब बाहिर गइस् भने त डलरमा हुन्छ बाँकी, गाह्रो हुन्छ
यो चिया कसरी खानु?
दाइ। यो बाँकी जुन छ नि अविस्मरणीय छ, किनकि मैले दिन्थेँ तर होइन भाबीकोमा आउने वातावरण सिर्जना यसले नै गर्दछ, बुझ्नु भएन?
होइन। बाँकी भएर चाहिँ झन् आउँदैन भनेर भन्छ त नानाले त।
म भाउजूमा आउँदिनँ गिदी गर्ने बेलुकाको 7 बजे
नाना बाँकी धेर भयो भने आउँदैन अरे निना।
हो म गिरी गर्छु नि त त्यो।
हो बाँकी धेर भए पनि आउनु चाहिँ पर्छ है भाइ।
भाउजू। दाइ नदिनु, छोडिदिनु।
उता पनि अप्ठ्यारो खेल्दा हुन्छ होला नि।
अब
इज्जत से जियो भाइ, इज्जत से।
ल है, घर गाउँमा कन्स्ट्रक्सन भइरहेको बाटोमा कारणले गर्दाखेरि बाइक चाहिँ यस्तो धुलै धुलो, यस्तो धुलो भइरहेछ हो। त्यही भएर वास हान्नु ल्याइदिएको यहाँ साथीकै हाम्रो श्रेष्ठ मोटरमा है। साथीको नानी यहाँ बिचरा हो। मम्मी मम्मी डी भाङ्याङ।
मासु सिठी ल्याएको पाएको होइन, माम पनि पाएको भनेको त भोल्टेज कम भएछ अघि, त्यही भएर मोटर नचलेको रहेछ।
ओहो हो हो,
पस्काउनु पर्यो भने काँचै।
यहाँ चाहिँ होइन चामलै भन्छ। ल आज चाहिँ प्रेसर लो थियो मेरो, त्यही भएर कुखुरा खोज्नु लाएर ममलाई कुखुरा खोज्नु लाएर लिएर सुप बनाउनु लगाएको, सुप तर पिउनु पऱ्यो भनेर त्यस्तै छ।
नसै कसै पनि
यो चाहिँ मेरो प्रकाश भाइले लगाइदिएको मलाई ह्यामक हो। यहाँ चाहिँ म राम्रो झुला झुल्छु। अब कति कति समय लाग्ला हौ
त्यो त पाकेको त त्यो भात चाहिँ फेरि गरेको
सुत्ने ठाउँमा? प्रकाश बिचरा हिजो 5 बजे 6 बजीतिर फुटबल हेरिसकेर आएर यहाँ पो सुतेछ है। भाइ त सक्छ, म त कहाँ छिट्टो आएको नि त, म त 1-2 बजे आएरै सुतेको।
म त माथिबाट झरेर 4 बजी झरेर त्यो यहाँ झुन्डिरहेको थियो। भर्खर आएको बाबु, अँ आन्टी भन न, भित्र पसेर सुत न, होइन यहाँ सुत्छु भन, अप्ठ्यारो लाग्यो हो कि।
अप्ठ्यारो होइन, उसलाई त्यस्तै हो, मजा आउँछ क्या झुन्डिनु ओर्नु। त्यो कुन बदाम हो यो यार, कमिला कमिला सरीको।
रोपेर उब्रेको यो काँचो बदाम हो।
ल सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भ्लगमा जोडिनु भएकोमा है, मेरो भ्लग हेरिदिनु भएकोमा। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, चाँडोभन्दा चाँडो 100K पुऱ्याउनु पर्छ होइन। अनि आज चाहिँ यो आजको मेरो भ्लगको चाहिँ मेन के भयो भने धेरै जस्तो हाम्रो म्युजिकली कुरा भयो, म्युजिसियन बिङ ए म्युजिसियन के के ग्याजेटहरू चलाउँछ, कुन कुन ग्याजेटहरू, अनि गिटार्सको स्टोरीहरू अलिअलि भयो त्यो। त्यही भएर कति नन म्युजिसियनहरूले बुझ्नु भएन होला यो कुरा होइन। हाम्रो चाहिँ त्यस्तै हुन्छ, म्युजिसियनहरू चाहिँ तर त्यस्तै हुन्छ, ग्याजेटहरू हो त्यो, गिटार्सहरू त्यो हो, कलेक्सनहरू अलिकति मैले अझै धेरै कुराहरू देखाउनु पाइनँ होइन, कतिजनाले बुझ्नु भएन होला, त्यसको लागि म माफी माग्न चाहन्छु। तर जति पनि म्युजिसियन मेरो भ्युवर्सहरू हुनुहुन्छ, जति पनि म्युजिसियन मेरो साथीहरू हुनुहुन्छ, सबैजनाले बुझ्नुभयो होला मजाले होइन। यदि तपाईँहरू केही कुराहरूमा अपग्रेड गर्न चाहनुहुन्छ, केही कुरामा तपाईँहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। मैले जानेको बुझेको जति जानेको छु जति बुझेको छु म सिकाइदिन चाहन्छु। म त्यस्तो खतरा बजाउनु आउने पनि होइन, तर म के फिल गर्छु म त्यो कुरा बजाउँछु। अनि स्टेजमा what I feel म त्यही कुरा पर्फर्म गर्ने हो होइन। मैले फिल गरेको कुरा पर्फर्म गर्ने, मैले फिल गरेको कुरा एक्सप्रेस गर्ने हो म्युजिकको थ्रुबाट। त्यसरी नै बन्छ म्युजिक होइन, एउटा फिलिङ्स हो त्यो पनि, एउटा इमोसन हो। इमोसनसँग कसरी कनेक्ट हुने होइन, कसरी कनेक्ट भइन्छ म्युजिकबाट। त्यही हो, म एकदमै खुसी लाग्छ। म सङ्गीतकार भएर मैले यो बाटोमा म्युजिक यो बाटोमा मैले पाइला टेकेँ होइन, धेरैजनालाई चिन्न पाएँ, धेरै ठाउँहरू जान पाएँ, अझै धेरैवटा कुरा रचना गर्दैछौँ हामी, हाम्रो धेरैवटा गीतहरू आउँदैछ। सो सबैजनाले यत्रो सपोर्ट गरिदिइराख्नु भएको छ होइन, एकदमै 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 धेरै धेरै धन्यवाद म भन्न चाहन्छु होइन। अझै धेरै तपाईँहरूको साथ र सहयोगको एकदमै अपेक्षा राख्दछौँ हामी। अब हाम्रो our next release चाहिँ रहेको छ, पर्खिरहेको छु। अनि अब recording is almost done, music video is almost done. अब चाँडोभन्दा चाँडो हामी मार्केटमा ड्रप गर्दैछौँ, पर्खिरहेको छु। एकदम मसँग रिलेटेड गीतहरू पर्खिरहेको छु, त्यही भएर पनि म कभर गरिरहेको छु यसको शब्दहरू लयहरू। शङ्का नै नगर यो माया हो तिम्रो लागि, मुटुमै छौ नि नमेटिने गरी, थाहा छैन आउँछौ कि आउँदैनौ होइन, फर्केर तर सम्झेर के मैले जस्तो तिमी सम्झिरहन्छौ मलाई। आम्मा कस्तो छ क्या यो शब्दहरू नै। मलाई पनि यस्तै हुन्थ्यो क्या पहिला, अनि त्यही भएर चाहिँ मसँग रिलेट भयो क्या यो गीत पल्किरहेछु। सो कतिजनालाई ले त यो गीत सुनि पनि सक्नुभएको छ, मैले पनि कभर गरेर हालिसकेको छु होइन। सबैजनाले फेरि पनि यसको नयाँ अफिसियली रिलिजलाई माया गरिदिनुहुन्छ भन्ने धेरै आशा राख्दछु। Thank you so much for watching this vlog. Subscribe गरिदिनु होला। बाई। एकछिन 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 एकछिन, बाई होइन है, बाई होइन। आयो है लोकलको हल्का दुःख दिन्छ है कान्छाले।
सबैले दिन्छ, कान्छाले मात्रै होइन,
मैले चाहिँ के दुःख दिएँ त?
बाउले पनि दिन्छ, जेठाले पनि दिन्छ।
मैले चाहिँ के दुःख दिएँ?
अघि एकछिन मात्रै काम गर्न बोलाएको, लडी पठायो, कति चिन्ता लाग्यो।
केही त भएन नि त, म आफै सम्हाली त हालेँ होइन।
त्यो पनि ढिक्कै हो, त्यही भएर काम अराउँदिनँ क्या म। फेरि भरेङको छिरिदिएको क्या फेरि।
साँच्ची म अघि लडेँ नि त त्यहाँनिर, त्यो भर्याङमा छिरेर माथि ट्याङ्की सफा गरेको, अनि त्यो भर्याङमा छिरेर के अरे त्यो भर्याङ चाहिँ अलिकति लुचुक लुचुक हुने खालको थियो क्या।
सानो मान्छे हुनु पनि ठिकै हो।
अनि त्यो तल के अरे ट्याङ्कीमा पानी मैला पानी पसेर तल त्यो ट्याङ्की छोप्नु झर्नु पर्यो भनेको भर्याङसँगै चिप्लेर गडाम गुडुम लडेर म त त्यो भर्याङको त्यो एउटा खाप खाप हुन्छ नि त्यो दुलोबाट पो छिरेको क्या म त, प्लात्त छिरेर घोडा सोडा पिल्चिरहेको छु। तर ठिकै छ, मर्दको छोरो हो, केही पनि हुँदैन।
धन्न
यस्तो मुला यस्तो जाबो घाउले के चाहिँ हुन्छ मलाई।
धन्न थामो पो भन, यता झरेको भयो, यतातिर
कता त्यता झरेको म निक्ली उप्रेती हुन्छ।
निखिल उप्रेती हुन्थिस्।
ल ल अब चाहिँ साँच्चीको thank you so much for watching this vlog. Don't forget to subscribe everyone है। माया छ, भेटौँला अर्को भ्लगमा क्रमश क्रमश।